ऊ टुहुरा हो, हारेको छैन, आँखाभरि सपना अझै छ। आजको कथाको शीर्षक रहेको छ चिठी आमालाई। एउटा सहर थियो। त्यही सहरको कुनामा एउटा सानो सडक छेउमा बस्दथे एउटा सानो 8 वर्षको बालक, जसको नाम रबिन थियो। रबिन सधैँ फाटेको कमिज, खाली खुट्टा, तर उसको आँखामा एउटा छुट्टै चमक थियो। ऊ कहिले भोकै सुत्थे त कहिले मागेर खाने गर्थे। आसपासको पसलवाला मान्छेहरूले उसलाई धेरै थोरै खाना खान दिन्थे। उसको जीवन सधैँ यस्तो थिएन। रबिन 3 वर्ष अघि मात्र ऊ आमा बाबासँग गाउँमा खुसीले बस्दथ्यो। बुबा बिमारी परे, औषधि नपाएर बिस्तारै रबिनको बाबाको मृत्यु भयो। बिस्तारै आमा गाउँकै धनीको घरमा काम गर्न जान थालिन्। एक दिनको कुरा हो, आमा एक्कासी हराइन्। गाउँलेले भने सहर गएकी होलिन्, तर 2 वर्ष बितिसक्दा पनि न चिठी न फोन, कहीँ कतैबाट केही खबर आएन। रबिन 6 वर्षको हुँदा सहरतिर लाग्यो। आफ्नो आमालाई आफै खोजेर भेट्नु छ भनेर रबिन 6 वर्षको उमेरमै सहरतिर लाग्यो। रबिन सहरको सडकमा एउटा कुनामा बसेर जुत्ता पोलिस लाउने काम गर्थे। बाटोमा हेरिरहन्थे यता उता, कहीँ कतै आमा देखि पो हाल्नुहुन्छ कि भनेर। यसरी नै बितिरहेका थिए रबिनका दिनहरू। रात पर्दा पनि ऊ फुटपाथमै निदाउने गर्थे, तर निदाउनु अघि एउटा पुरानो फाटेको कापीमा लेख्दथे विषय, आमा म तिमीलाई धेरै सम्झिन्छु। आज एउटा दिदीले आफूले बचाएको भात दिनुभयो। आमा म तिमीलाई खोज्न हिँडिरहेको छु, भौतारिरहेको छु, मलाई छोडेर कहाँ गयो आमा? उसले त्यो फाटेको कापीमा हरेक दिन आफ्नो आमालाई केही कुराहरू लेख्ने गर्दथे। यसरी नै बितिरहेका थिए रबिनका दिन, महिना, वर्ष। एक दिन एक समाजसेवी महिला आएर रबिनलाई देखे र भने, छोरा तिमी कहाँबाट आएको, घर कहाँ हो? रबिनले पुरानो फोटो निकालेर देखायो। आमा र सँगै आफ्नो अङ्गालो हालेको र ती महिलाले अभियान चलाइहाली र त्यो तस्बिर फेसबुक, युट्युब गरेर भाइरल भयो। 10 दिनपछि एकजना महिला टाढाको अस्पतालबाट आइन् अनि केही बोलिन, केवल रबिनलाई हेरेर आँखाबाट आँसु खसालिरहिन्। रबिन झट्टन आमा भन्दै कुदेर अङ्गालो हाले। उनी नै थिइन् रबिनको आमा। बिरामी भएर कोमामा रहेछिन्, बल्ल होस खुलेर निको भएको रहेछन्। आमाको पहिलो कुरा, तैँले मलाई खोजिरहेको थियो रे भनेर चिठी लेखेको थियो रे। आमा पनि रोइरहेका थिइन्।
आँखाबाट आँसु झरिरहेको थियो र रबिनले भन्यो, आमा, अब तिमी मलाई छोडेर कतै जाँदैनौ नि है? आमाले भनिन्, म तिमीलाई छोडेर कतै पनि जान्न, तिम्रो सधैँ साथमा हुनेछु। आमाले मनमा नै सोचिन्, कसैको छोरा टुहुरा नहोस्, कुनै आमाको काख नरित्तियोस्। त्यही दिनदेखि रबिन र उसको आमा एउटा सानो कोठामा सँगै बस्न थाले। टुहुरा बालक स्कुल जान थाले। त्यहीँबाट सुरु भयो नयाँ जीवन। यो कथाबाट के सन्देश पाइन्छ भने टुहुरा हुन भाग्यको खेल हुन सक्छ, तर माया खोज, आशाले त्यो भाग्यलाई बदल्न सक्छ। प्रत्येक टुहुरा बालबालिकाहरूको लागि यो संसारमा कतै न कतै माया पर्खिरहेको हुन्छ। हजुरहरूलाई मेरो कथा कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला है त, र सधैँ चाहिँ माया गरिदिनुहोला। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल आइकन दबाइदिनुहोला। त्यसो गर्दाखेरि सबैभन्दा पहिला मेरो भिडियो तपाईँको मोबाइलमा आउनेछ। हस्त नमस्कार, खुसी रहनुहोस्, सुखी रहनुहोस्।